भाइ बहिनीहरू, आज हामी क्वान्टाइजेसन अफ इनर्जीको केही डायग्रामेटिक क्वेसनहरू डिस्कस गर्नेछौँ है त। सो फर्स्ट क्वेसन छ, Bohr's theory gives the idea of structure of hydrogen atom. Question number एमा state the postulates of Bohr's atomic model भनेको छ। तपाईँहरूले 1 मार्क्समा सोधेको छ भने एटलिस्ट 1 एउटा र 2 मार्क्समा सोधेको छ भने दुई तिनवटा पोस्टुलेट्सहरू लेख्नुहोस्। सो पोस्टुलेट्समा चाहिँ तपाईँहरूले बोर्स पोस्टुलेट्समा फर्स्ट पोस्टुलेट तपाईँहरूले के लेख्नुहुन्छ? An electron revolves around the nucleus in those circular orbit in which angular momentum of electron is equal to integral multiple of h by 2 pi. So तपाईँहरूले यो क्वान्टाइजेसन कन्डिसन भन्नुहुन्छ, यसलाई angular momentum of electron is quantized भनेर भन्नुहुन्छ। सो यसको लागि angular momentum L is equal to NH by 2 pi statement ल्याङ्ग्वेजमा, र त्यसपछि यो लाइन लेख्नुभयो भने पुगिहाल्छ। L is MVR is equal to NH by 2 pi. यो फर्स्ट पोस्टुलेट यो भयो। त्यसपछि सेकेन्ड पोस्टुलेट तपाईँले अझ एउटा लेख्नुहोस्। सेकेन्ड पोस्टुलेटमा तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरिमा, when electron jumps from higher orbit, higher energy level to lower energy level, energy is emitted in the form of radiation, and that energy is equal to the difference in energy between those orbits under transition. So तपाईँहरूको हायर एनर्जी लेभलबाट लोवर एनर्जी लेभलमा खस्यो भने जुन एनर्जी डिफरेन्स हुन्छ, that energy difference is HF is equal to E higher minus E lower. यो चाहिँ सेकेन्ड पोस्टुलेट भयो। अझ एउटा पोस्टुलेट लेख्न मन छ भने तपाईँहरूले थप्न सक्नुहुन्छ यसैमा। जब इलेक्ट्रोन हायर एनर्जी लेभलबाट लोवर एनर्जी लेभलमा जम्प गर्छ, त्यो जम्प गर्दाखेरिमा एनर्जी इमिट हुन्छ भने लोवर लेभलबाट माथिल्लो लेभलमा, हायर लेभलमा जम्प गर्दाखेरि चाहिँ एनर्जी एब्जर्ब हुन्छ। सेकेन्डमा यति कुरा गर्न सक्नुहुन्छ। र थर्ड पोस्टुलेट तपाईँहरूले इनर्जीको बारेमा कुरा गर्न सक्नुहुन्छ। जस्तो इलेक्ट्रोनलाई न्युक्लियसको वरपर घुम्न आवश्यक पर्ने, रिभल्भ गर्न आवश्यक पर्ने सेन्टिपिटल फोर्स जुन चाहिन्छ, त्यो सेन्टिपिटल फोर्स चाहिँ electrostatic force of attraction between nucleus and इलेक्ट्रोनले provide गर्छ भनेर भन्न सकिन्छ। That is the centripetal force required for electron to revolve around nucleus is provided by the electrostatic force of attraction between nucleus and electron. Centripetal force is equal to electrostatic force. तपाईँलाई सेन्टिपिटल फोर्सको फर्मुला थाहा छ, mv square by r is equal to electrostatic force means 1 by 4 pi epsilon naught Z A square by r. हामीले हाइड्रोजनको लागि ल्याएको छौँ यहाँ ZE square by r. यति भयो भने तपाईँहरूको बोर पोस्टुलेट पुगिहाल्छ है त। अब क्वेसन नम्बर बीमा इम्पोर्टेन्ट क्वेसन छ, यो फिगर टाइपको क्वेसन छ। In the given energy level diagram, फर्स्टमा the largest possible energy emission in given condition भनेर भनेको छ। लार्जेस्ट एनर्जी इमिसनको लागि तपाईँहरूले to find largest possible energy emission from given energy level, transition with greatest energy difference हेर्नुहोस्। सो सबैभन्दा धेरै एनर्जी डिफरेन्स कहाँबाट देखिन्छ भन्दाखेरिमा E1 र E3 को बिचमा देखिन्छ। सो E1 र E3 को बिचको जुन एनर्जी डिफरेन्स छ त्यो नै लार्जेस्ट पोसिबल एनर्जी इमिसन हो। सो तपाईँहरूले यसलाई del E is equal to E3 minus E1 गर्नुहोस्, E3 minus E1, del E is equal to E3 minus E1, अनि E3 को भ्यालु दिएको छ -13.6 EV minus 122.4 EV। र यसको डिफरेन्स निकाल्नुभयो भने you get the value of largest possible energy emission. र तपाईँले यसलाई जुलमा पनि कन्भर्ट गर्नुहुन्छ सक्नुहुन्छ। यो डिफरेन्स निकालेर यहाँ जुन भ्यालु आउँछ इभीमा पोजिटिभ भ्यालु आउँछ, त्यसपछि यसलाई into 1.6 times 10 to the power minus 19 ले मल्टिप्लाई गर्नुभयो भने एन्सर जुलमा आउँछ है। यहाँको भ्यालुमा इले मल्टिप्लाई गर्नु, इलेक्ट्रोनिक चार्जले मल्टिप्लाई गर्नुभयो भने you get the value of energy required, largest possible energy in joule. त्यसपछि क्वेसन नम्बर बीमा सेकेन्डमा the longest wavelength of emitted photon भनेको छ। अब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरिमा वेभलेन्थ र एनर्जीको relation energy E is equal to HF is equal to HC by lambda. Del E भनौँ, energy difference del E is equal to HF is equal to HC by lambda. So इनर्जीको gap र एनर्जी डिफरेन्स र इनर्जी र वेभलेन्थको रिलेसन उल्टो छ, इन्भर्स छ होइन। त्यस कारणले गर्दाखेरिमा लङ्गेस्ट वेभलेन्थ भनेपछि वेभलेन्थ एकदम धेरै भयो भने इनर्जी ग्याप त कम चाहियो। त्यस कारणले तपाईँले दिएको ट्रान्जेक्सनमा सबैभन्दा स्मल ग्याप, इनर्जीको ग्याप जुन छ त्यो ग्यापको बिचमा चाहिँ वेभलेन्थ सबैभन्दा लङ्गेस्ट हुन्छ। सो तिनवटा ट्रान्जिसन तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ तिनवटा ट्रान्जिसन दिएको छ। यो तिनवटा ट्रान्जिसनमा सबैभन्दा स्मलेस्ट इनर्जी ग्याप देखिन्छ एन इक्वल टु 3बाट एन इक्वल टु 2मा। त्यस कारणले यसमा के गर्नुहोस् भन्दा फेरि सेकेन्ड आईमा, यो फर्स्ट आईको लागि भयो, सेकेन्ड आईमा del E is equal to E3 minus E1 is equal to HF is equal to HC by lambda भयो है। तपाईँहरूको E3 minus E2 भनेको भ्यालु दिएको छ minus 13.6 eV minus minus 30.6 eV, this is equal to HC by lambda भयो। र यसबाट तपाईँहरूले यो इभीमा जुन डिफ्रेन्स आउँछ, भ्यालु आउँछ 13.6मा 30.6, that means 17 eV आयो, this is equal to HC by lambda. र यसलाई इभीलाई चाहिँ जुलमा चेन्ज गर्नुहोस्, किन भन्दा वेभलेन्थ हामीले मिटरमा निकाल्नु छ। 17 times 1.6 10 to the power minus 19 is equal to h means 6.62 10 to the power minus 34 times 3 into 10 to the power 8 by lambda. र यसलाई क्यालकुलेसन गरेर तपाईँहरूले लेम्डा निकाल्नुहोस्, लेम्डा इन मिटर है त, अथवा एङ्गस्ट्रममा आउँछ भने एङ्गस्ट्रममा निकाल्नुहोस्। अनि यति गरेपछि तपाईँहरूको लङ्गेस्ट पोसिबल वेभलेन्थ आइहाल्यो है। सो लङ्गेस्ट पोसिबल वेभलेन्थको लागि तपाईँहरूले इनर्जी डिफ्रेन्स सबैभन्दा सानो हेर्नुहोस् र सर्टेस्ट वेभलेन्थको लागि चाहिँ इनर्जी डिफ्रेन्सको ग्याप चाहिँ धेरै हेर्नुहोस्, किन भन्दा वेभलेन्थ र इनर्जीको रिलेसन इन्भर्स हुन्छ। धेरै वेभलेन्थ चाहियो भने इनर्जी ग्याप कम र थोरै वेभलेन्थ चाहियो भने इनर्जी ग्याप धेरै है। त्यसपछि क्वेसन नम्बर थर्डमा छ आइआइआईमा from which atom the energy levels have been taken भनेको छ। यो झन् इजी क्वेसन छ। तपाईँहरूलाई एउटा फर्मुला यसमा याद हुनु पर्यो है, इनर्जीको फर्मुला, इनर्जी अफ एन्थ अर्बिटको formula, energy of electron in nth अर्बिटको formula हामीले यसरी EN is equal to minus 13.6 in eV Z square, Z भनेको एटोमिक नम्बर भयो, बाई एन स्क्वायर। यो फर्मुलाबाट सुरु गर्ने र दिएको कुनै एउटा इनर्जी लेभलको भ्यालु लेख्ने। तपाईँले E1 E2 E3 जुनसुकै लिए पनि फरक पर्दैन है। यहाँ मैले 13.6 को भ्यालु नै देखेँ, त्यस कारणले क्यालकुलेसन इजी हुन्छ। एनको भ्यालु 3 नै लेखौँ र from energy level diagram value of E3 put गरौँ है त। यहाँ E3 is equal to minus 13.6 eV अनि Z square by 3 square. अनि E3 को भ्यालु यहाँ कति छ, माइनस 13.6 eV नै छ। त्यस कारणले त्यहाँबाट राख्दाखेरि minus 13.6 eV is equal to minus 13.6 eV Z square is equal to Z square by 9। यहाँबाट हामीले यो भ्यालुलाई डाइरेक्ट क्यान्सल गर्नु पाइयो। We get Z square is equal to 9 and Z is equal to plus minus 3 हुन्छ, माइनस 3 लेख्नु परेन, so 3। So 3 Z equal to 3 भनेको एटोमिक नम्बर 3 भनेपछि हाइड्रोजन, हेलियम, लिथियम हुनु पऱ्यो है। सो इनर्जी लेभल डायग्राम कसको रहेछ, यहाँ तपाईँहरूलाई फ्रम which atom भनेको छ। So this energy level diagram has been taken from lithium है त, जेड इक्वल टु 3 भएको कारणले लिथियम भन्न पाइयो। अनि explain the significance of energy level having negative values भनेको छ है, यो पनि इम्पोर्टेन्ट कुरा हो है। अब यो इनर्जी लेभल नेगेटिभको मिनिङ कस्तो हुन्छ भन्दाखेरिमा जुन हाम्रो इनर्जीमा जुन फर्मुलामा जुन नेगेटिभ छ, तपाईँहरूले पोटेन्सियल इनर्जीमा पनि नेगेटिभ देख्नुहुन्छ होइन। नेगेटिभ इनर्जीको मिनिङ हुन्छ इलेक्ट्रोन, मैले यसलाई पोइन्ट लेखिदिएँ, नेगेटिभ इनर्जी यसको मिनिङ हुन्छ के इन्डिकेट गर्छ भन्दाखेरिमा this indicates that an electron is bounded inside an atom है त। इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दाखेरिमा चाहिँ एटमको भित्र चाहिँ बाउन्ड छ भन्ने कुरा बुझिन्छ र यो बाउन्ड भएको कारणले गर्दाखेरिमा external energy required to make electron free from the atom. This means extra energy is Required to make electron free from the atom. ल, यति गर्नुभयो भने तपाईँहरूले यो क्वेसनको एन्सर पुग्छ है त। ल, एउटा बोर्स पोस्टुलेट भयो। तपाईँहरूले एक दुईटा बोर्स पोस्टुलेट कण्ठ गरेर बस्नुहोस्। त्यसपछि एनर्जी लेभल डायग्रामबाट यो टाइपको क्वेसनहरू तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोस् है त। Thank you.